वाह कन्याम! यहाँका डाँडाहरू हरिया चियाका बुट्टाहरूले सजिएका छन्। चियाका थुम्काहरू देख्दा शीतल महसुस हुन्छ। इलाम सूर्योदय नगरपालिका वडा नम्बर 7 मा रहेको चियाको बगान हेर्न देश विदेशका पर्यटकहरूको ताँती लाग्ने गर्छ। यहाँ उत्पादित चियाका पारखीहरू पनि पूर्वदेखि पश्चिमसम्म फिजिएका छन्। कन्यामको चियाले नेपाललाई विदेशसम्म चिनाएको छ। पछिल्लो समय कन्यामको चिनारी चियाको पत्तामा मात्र सीमित छैन। घोडाको टापबाट निक्लने आवाजले पनि कन्यामलाई चिनाएको छ। दशक अगाडिसम्म यहाँका मानिसहरू घोडालाई सामान बोक्नका लागि मात्र प्रयोग गर्थे। ठाउँ ठाउँबाट दुध बोक्ने, अलैँची बोक्ने, छुर्पी बोक्ने, अदुवा अनि अम्रिसो बोक्ने घोडाहरू लामबद्ध हुन्थे। यहाँका घोडा पाल्ने किसानहरू सामान बोक्न मिरिक अनि दार्जिलिङसम्म पुग्ने गर्थे। अहिले समय फेरियो, ठाउँ ठाउँमा बाटाघाटा पुगे। सामान बोक्न घोडा प्रयोग हुन्थ्यो, अहिले गाडीले सामान बोक्छ। समय फेरिएपछि यहाँका घोडावालहरू गाडीलाई सामान बोकाउँछन् अनि घोडालाई चाहिँ मान्छे। मान्छे बोक्ने घोडाहरूको कमाई पनि राम्रै छ। घोडावालहरू पनि खुसी छन्।
सामान बोक्दा पनि फाइदै हुन्छ हुनु चाहिँ, तर अब के भने कष्टकर, अब भारीहरू बोक्नुपर्ने हुन्छ, टाढो जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अहिले सुबिस्ता छ,
घोडाले परिवार पालेको छ?
अब पालेकै छ अहिले त।
दिनमा कतिचोटि जति पालो आउँछ तपाईँको घोडाको?
अहिले चाहिँ अब एकचोटि मात्रै हो, अस्ति अस्ति चाहिँ दुई तिनचोटि, तिनचोटि।
सिजनमा कतिचोटिसम्म कुदाउन पाइन्छ पालोमा?
सिजनमा त 3-4 चोटि, 5 चोटि, कोही बेला 4-5 हजार पनि हुन्छ, कोही बेला 10-12 हजार पनि हुन्छ, त्यस्तै।
सामान बोक्ने भरियाको रूपमा प्रयोग हुने घोडा अहिले मनोरञ्जनको साधन बनेको छ। देशभरबाट घोडा चढ्न पर्यटकहरू कन्याम पुग्छन्। घोडाहरूलाई पनि चिटिक्क सजाएर राखिएको छ। यहाँ कसैका आफ्नै घोडा छन् त कसैले भाडामा घोडा लिएर चलाएका छन्। बुढादेखि युवा पुस्तासम्मले यहाँ घोडाबाट कमाई लिन्छन्। विशेष गरी चाडपर्व र चैत वैशाखको महिनामा यहाँ घोडा चढ्नेको घुइँचो लाग्छ। त्यसबाहेकका महिनाहरूमा भने घोडाहरूले औसत कमाई गर्छन्। पर्यटक नआउने समयमा भने यहाँ घोडा चढाउनेहरूलाई सास्ती नै पर्छ।
दिनको अब 4-5 हजारसम्म लगिन्छ। अब नहुँदाखेरि भनेको त्यो 600-700 800सम्मको व्यापार हुन्छ हाम्रो। र अहिले तेस्रो लहर आइकन पनि भएको छैन र 2-3 वर्ष गए सालको 2-3 वर्ष अगाडि कोरोना आइकन चाहिँ त्यस्तो साह्रो आमदामी भएको छैन।
बिहानदेखि आफ्नो घोडाको पालो पर्खिएर बस्दा बेलुकासम्म पनि पर्यटक चढाउने पालो आउँदैन। कन्याममा घुम्न आएका सिन्धुलीका हृदयराज थापालाई घोडा चढ्दा खुबै रमाइलो लाग्यो।
घोडा चढियो, एकदम रमाइलो आनन्द।
कस्तो लाग्यो?
यस ठाउँमा आएर चाहिँ घोडा चढ्ने अवसर मिल्यो। घोडाको चाहिँ अब यहाँको अनुसार चाहिँ 300 रुपियाँ तिर्यो।
सिजनमा 10,000सम्म कमाई हुने घोडाबाट अरू समयमा 500देखि 1000 रुपैयाँसम्म कमाई हुन्छ। जे होस्, पछिल्लो समय कन्याम पर्यटनलाई घोडाले पनि सघाएको छ। वर्षौंदेखि मानिसको सारथी बन्दै आएको घोडा अहिले मानिसको आर्थिक उपार्जनको एक हिस्सा पनि बनेको छ।